नमस्ते साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल नेपाली लोक सेवामा। आजको हाम्रो सबैभन्दा इम्पोर्टेन्ट टपिक है क्रोमोजोम भन्ने टपिकको आजको पार्ट 4 मा हामी के पढ्छौँ भने differences between chromatin, chromosome, DNA, gene. यसमा मेरो यो 12 वर्षको एक्सपेरियन्स टिचिङमा मैले के पाएको छु भने नि विद्यार्थीहरू एकदमै है कन्सेप्ट क्लियर नभएको, यो क्रोमेटिन भनेको के हो, क्रोमोजोम भनेको के हो, डिएनए भनेको के हो, जिन भनेको के हो, यसमा विद्यार्थीहरू एकदमै कन्फ्युज भएको मैले पाएको छु। शब्द सुन्दाखेरि उस्तै उस्तै लाग्छ तर सबैमा धेरै फरकहरू छन्। के के फरक छन् त, कसरी हामी छुट्याउने त, यो सबैको बारेमा आज चर्चा गर्छु। र यो निटको लागि है, रेलवेको लागि, हाम्रो नेपालको मेडिकल इन्ट्रान्सको लागि, एम्सको लागि, निटको लागि, अनएकाडेमीको लागि सबैभन्दा इम्पोर्टेन्ट टपिक हो यो है। र म कोसिस गर्छु आज तपाईहरुको कन्सेप्ट क्लियर होस् क्रोमेटिन, क्रोमोजोम, डिएनए र जिनको। अब एकदम राम्ररी बुझौँ। मानौ कि यो एउटा सेल छ, मानौ कि यो एउटा सेल छ, सेलभित्र न्युक्लियस छ। हामीले बच्चा क्लासदेखि नै पढ्दै आएको छौँ, सेलभित्र माइटोकोन्ड्रिया हुन्छ, गोल्गी बडी हुन्छ, इन्डोप्लाज्मिक रेटिकुलम हुन्छ, इत्यादि कुराहरू हुन्छ। त्यो हामीले बच्चादेखि नै पढ्दै आएको छौँ, त्यतातिर हामीलाई टार्गेट गर्नु छैन। हाम्रो मेन टार्गेट हो न्युक्लियस। यहाँ ध्यान दिनुपर्ने कुरा हो। हामी अहिले सेल पढिरहेको छैनौँ। मैले जस्ट एउटा सेल लिएँ है, यो एउटा सेल, सेलभित्र न्युक्लियस हुन्छ। अब न्युक्लियसमा जब हामी न्युक्लियस भित्र हेर्छौँ, एउटा डोरा जस्तो स्ट्रक्चर देखा पर्छ। हामीलाई आजको टपिकमा फोकस गर्नु छ न्युक्लियस भित्रको कुरा। अब हामीले यो थ्रेड लाइक स्ट्रक्चरलाई बाहिर ल्यायौँ, बुझ्नु छ, स्वाभाविक छ, बुझ्नको लागि त हामीले ल्याउनु पर्यो बाहिर, यसलाई बाहिर लिएर आयौँ हामीले। यो स्ट्रक्चर यस्तो देखा पर्यो, त्यसलाई के भनियो त? क्रोमेटिन भनियो। मानौ कि एउटा मैले सेल लिएँ, सेलभित्र न्युक्लियस, न्युक्लियसभित्र थ्रेड लाइक स्ट्रक्चर, डोरा जस्तो स्ट्रक्चरहरू प्रेजेन्ट भएको हुन्छ। त्यो डोरा जस्तो स्ट्रक्चरलाई हामीले बाहिर ल्यायौँ, यस्तो स्ट्रक्चरको देखा पर्यो मानौ, त्यसलाई हामीले के भन्यो भने क्रोमेटिन भन्यो। मिन्स यो क्रोमेटिन इन्टरफेज। अब इन्टरफेज भनेको के हो त? यो इन्टरफेज बुझ्नको लागि फेरि तपाईहरूलाई सेल डिभिजन बुझ्नुपर्छ। त सेल डिभिजनको टपिकमा हामी यो इन्टरफेजको चर्चा गर्छौँ। अहिले फेरि कति बुझ्ने त? इन्टरफेज भनेको अहिले यति मात्रै बुझौँ हामी कि इन्टरफेज भनेको सेल डिभाइड हुनुभन्दा पहिले न्युक्लियसभित्र एउटा लामो पातुलो डोरा जस्तो स्ट्रक्चर हुन्छ, त्यसलाई हामीले के भन्यौँ त? क्रोमेटिन। अब यही क्रोमेटिन अब के हुन्छ भने क्वाइल्ड हुँदै जान्छ, यही क्रोमेटिन क्वाइल्ड हुँदै जान्छ है, यही क्रोमेटिन क्वाइल्ड हुँदै जान्छ। र फेरि हामी एउटा न्युक्लियसको चित्र बनाऔँ। यही क्रोमेटिन क्वाइल्ड हुँदै जान्छ। अब आफै भन्नुहोस् त, यो के थियो त? यो के थियो त? लामो पातुलो। अब यही क्वाइल्ड भयो त यो के भइहाल्यो त? सानो भइहाल्यो, मोटो भइहाल्यो र यसले यस्तो स्ट्रक्चर दिन्छ। यसैमा यसरी क्वाइल्ड भएर बसेको हुन्छ, यस्तो क्वाइल्ड भएर बसेको हुन्छ। म यसको ठुलो स्ट्रक्चर बनाएर बुझाइदिन्छु। जसरी मैले बनाएको छु त्यति सिम्पल क्वाइल्ड हुँदैन, सुपर क्वाइल्ड हुन्छ, धेरैचोटि घुमेको हुन्छ यो। र यो स्ट्रक्चरलाई हामी भन्छौँ क्रोमोजोम। मिन्स जेनरलमा हामीले के बुझ्यौँ त? सेल डिभाइड हुनुभन्दा पहिले जुन डोरा जस्तो स्ट्रक्चर छ त्यसलाई हामीले भन्यौँ क्रोमेटिन। त्यही क्रोमेटिन जब सेल डिभिजनमा जान्छ त्यो के भइहाल्छ त? क्रोमोजोम भइहाल्छ। त क्रोमोजोम कसरी बन्यो? By coiling of chromatin. Chromatin coiled भएर, क्रोमेटिन क्वाइल्ड भएर, चाहे कन्डेन्स्ड भएर, चाहे कन्डेन्स्ड भएर के बन्यो त? क्रोमोजोम बन्यो। अहिलेसम्म पढाएकोमा क्रोमेटिन र क्रोमोजोममा मलाई लाग्छ कि तपाईहरुलाई कन्फ्युजन नभए होला। सेल डिभिजन हुनुभन्दा पहिले डोरा जस्तो स्ट्रक्चर क्रोमेटिन, सेल डिभिजन हुने बेलामा त्यो क्रोमेटिन केमा चेन्ज भइहाल्छ त? क्रोमोजोममा चेन्ज भइहाल्छ। अब आउँ हामी यो क्रोमोजोमलाई लिए मैले यहाँनिर, यो क्रोमोजोमलाई लिए मैले यहाँनिर। अब यो क्रोमोजोममा है, यो क्रोमोजोममा थ्रेड लाइक स्ट्रक्चर जुन हुन्छ त्यो एकदमै क्वाइल्ड भएको हुन्छ, एकदमै क्वाइल्ड, सुपर क्वाइलिङ भनिन्छ, एकदमै बढी। हामीले जुन सिम्पली रूपले बनाइरहेको छौँ त्यति सिम्पल हुँदैन, एकदम घुमेको हुन्छ, एकदमै क्वाइल्ड हुन्छ, जसलाई हामी भन्छौँ सुपर क्वाइल्ड है, सुपर क्वाइल्ड, हाइली क्वाइल्ड भएको हुन्छ यो है। जुन यो क्रोमोजोम छ, क्रोमोजोममा थ्रेड लाइक स्ट्रक्चर जुन हुन्छ त्यो सुपर क्वाइल्ड हुन्छ, यति सिम्पल क्वाइल्ड हुँदैन। अब आउँ यसबाट जुन हामीले यो थ्रेड लाइक स्ट्रक्चर छ त्यसलाई फेरि बाहिर निकालौँ, किनभने हामीलाई बुझ्नु छ। यसलाई हामीले बाहिर निकाल्यौँ। यो बाहिर निकाल्दाखेरि यो यस्तो स्ट्रक्चरको देखा पर्छ। ध्यान दिनु है। अब यो कुरामा हेर्दाखेरि यो सिङ्गलै स्ट्रक्चरको देखा पर्छ, तब पूर्ण रूपले डायग्नोसिस गर्दाखेरि यो यस्तो स्ट्रक्चरको देखा पर्छ, यो यस्तो। फेरि हेर्दाखेरि जेनरली हेर्दाखेरि सिङ्गल यस्तो स्ट्रक्चरको देखा पर्छ, सिङ्गल, तर पूर्ण रूपले डायग्नोसिस गर्दाखेरि हामीले कस्तो पाउँछौँ भने यो स्ट्रक्चर यस्तो पाउँछौँ। अब जब हामीले यो क्वाइलिङलाई, यसमा जुन थ्रेड लाइक स्ट्रक्चर छ, डोरा जस्तो स्ट्रक्चर छ, यो डोरा जस्तो स्ट्रक्चरलाई हामीले बाहिर निकाल्यौँ है, बाहिर जुन निकाल्यौँ त्यो यस्तो देखा पर्यो, त्यही हो DNA. This is DNA. DNA is nothing, it's just present inside the chromosome, चाहे DNA made chromosome. यो जुन तपाईहरुले जुन डोरा जस्तो स्ट्रक्चर देख्नु भएको छ घुमेको सुपर क्वाइलिङ स्ट्रक्चर, जसको लम्बाइ 5 सेन्टिमिटरको हुन्छ, यो पुरै डोरा जस्तो स्ट्रक्चरलाई बाहिर निकाल्यो हो भने, त्यसलाई नाप्ने हो भने त्यसको लेन्थ हुन्छ 5 सेन्टिमिटर। त्यही डोरा जस्तो स्ट्रक्चर के हो त? DNA हो। र यो स्ट्रक्चरको लेन्थ हुन्छ 5 सेन्टिमिटर, तर थिकनेस हुन्छ 2 न्यानोमिटरको। ध्यान दिनुपर्ने कुरा हो यसमा। यो क्रोमोजोममा डोरा जस्तो स्ट्रक्चर सुपर क्वाइल्ड छ। सुपर क्वाइल्ड भइसकेपछि यो डोरा जस्तो स्ट्रक्चरलाई बाहिर निकाले हामी भने त्यो के हो त? त्यही हो DNA है। यो पुरै डोरा जस्तो स्ट्रक्चरको लेन्थ 5 सेन्टिमिटरको हुन्छ र थिकनेस हुन्छ यसको 2 न्यानोमिटर। यो DNA को थिकनेस हुन्छ 2 न्यानोमिटर। अब यही DNA जुन छ फेरि क्वाइल्ड हुँदै जान्छ, क्वाइल्ड हुँदै जान्छ। त क्वाइल्ड भयो भने के भयो त? सानो भयो, मोटो भयो, सानो भएर मोटो भयो, मिन्स थिकनेस बढ्यो। मानौ यसको थिकनेस छ 30 न्यानोमिटर। फेरि यो क्वाइल्ड हुँदै जान्छ, फेरि यो क्वाइल्ड हुँदै जान्छ, अझै सानो र अझै मोटो हुँदै जान्छ। मानौ कि यसको 700 न्यानोमिटर छ थिकनेस। यसरी थिकनेस बढ्दै जान्छ। यसरी बढ्दै जाँदाखेरि जब 1400 न्यानोमिटरमा पुग्छ, जब 1400 न्यानोमिटरमा पुग्छ त के बन्छ त? क्रोमोजोम बन्छ। मिन्स क्रोमोजोमको थिकनेस कति हुन्छ त? 1400 न्यानोमिटर। क्रोमोजोमको थिकनेस कति हुन्छ त? 1400 न्यानोमिटर। अब यसमा अझै कुरा जोड्ने हो भने यो जब DNA जब क्वाइलिङ हुँदै जान्छ, यसरी क्वाइलिङ हुँदै जान्छ, तब यहाँनिर के हुन्छ भने नि यसरी प्रोटिनहरू पाइन्छ, 8वटा प्रोटिनहरू जसलाई अक्टोमर भनिन्छ, अक्टोमर भनिन्छ। यही हो हिस्टोन प्रोटिन, यही हो हिस्टोन प्रोटिन जसले यो डीएनएले जसलाई ऱ्याप्ड गरेर राखेको हुन्छ। फेरि अगाडि बढ्छ, फेरि यहाँनिर 8वटा हिस्टोन प्रोटिन फेरि डिएनएले यसलाई ऱ्याप्ट गर्छ। यसरी प्रोसेस अगाडि बढ्दै जान्छ, जसको मेकानिजम हामी बिस्तारै अर्को क्लासहरूमा गरौँला। यहाँसम्म फेरि ध्यान दिनुपर्ने कुरा हो, यो क्रोमोजोम क्रोमेटिन पछि क्रोमोजोम बन्यो सेल डिभिजन हुने बेलामा। अब यो क्रोमोजोमबाट जुन थ्रेड लाइक स्ट्रक्चर जुन सुपर क्वाइल्ड छ त्यो थ्रेड लाइक स्ट्रक्चरलाई बाहिर निकाल्दाखेरि है त्यो स्ट्रक्चर, त्यो थ्रेड लाइक स्ट्रक्चर हो के त? That is nothing, that is DNA है। र यो पुरै स्ट्रक्चरलाई बाहिर निकाल्दाखेरि, डोरा जस्तो स्ट्रक्चरलाई पुरै बाहिर निकाल्दाखेरि त्यसको लेन्थ हुन्छ 5 सेन्टिमिटर र यो डिएनए को थिकनेस हुन्छ 2 न्यानोमिटर। अब के हुन्छ भने यो क्वाइलिङ हुँदै जान्छ, यो क्वाइलिङ हुँदै जान्छ र क्वाइलिङ हुँदै जाँदाखेरि यहाँनिर हिस्टोन प्रोटिनहरू पनि रहन्छ, त्यसलाई यसले क्वाइलिङ गर्दै जान्छ, हिस्टोन प्रोटिनलाई घेरिँदै जान्छ। यसरी घेर्दै जाँदाखेरि घेर्दै जाँदाखेरि है सानो र मोटो हुँदै जान्छ, फेरि सानो र मोटो हुँदै जान्छ, फेरि सानो र मोटो हुँदै जान्छ, यसरी यसको थिकनेस बढ्दै जान्छ। र यसरी जाँदै जाँदाखेरि 1400 न्यानोमिटरमा पुगिसकेपछि डिएनएले के बनाउँछ त? क्रोमोजोम बनाउँछ। मिन्स क्रोमोजोम के यहाँबाट क्लियर भयो, क्रोमोजोम केले बनेको छ त? DNA and protein. Chromosome बनेको छ डिएनए एन्ड प्रोटिन है, क्रोमोजोम बनेको छ डिएनए र प्रोटिनले। अब हामीले यहाँ बुझ्नुपर्छ कि भनिन्छ डिएनए 40%, प्रोटिन 60। अब हामी अर्को भिडियोमा जिन र एलिलको के छ त डिफरेन्सेस, जिन र एलिलको डिफरेन्सेस, यो चार पाँचवटा जुन कुरा छ त्यो त्यसको कन्सेप्ट एकदमै क्लियर हुनु पर्यो है, कन्सेप्ट एकदमै क्लियर हुनु पर्यो। क्रोमेटिन एकचोटि फेरि चर्चा गरिदिउँ, क्रोमेटिन सेल डिभिजन हुनुभन्दा पहिले भइसकेपछि क्रोमेटिन क्रोमोजोम, क्रोमोजोम भित्रको थ्रेड लाइक स्ट्रक्चर जब बाहिर निस्किन्छ त्यही हो डिएनए। र यसरी क्वाइलिङ हुँदै जान्छ, त्यो डिएनए क्वाइलिङ हुँदै जान्छ र फेरि के बनाउँछ त? क्रोमोजोम बनाउँछ। यसको मतलब क्रोमोजोममा के के हुन्छ? डिएनए र प्रोटिन है। यो प्रोटिन जुन 8वटा प्रोटिन छ त्यसलाई अक्टोमर भनियो, 8वटा छ, नामै छ 8, त्यसले अक्टोमर भनियो। त्यो कुन प्रोटिन हो त? हिस्टोन प्रोटिन हो। यो डिएनएले हिस्टोन प्रोटिनलाई ऱ्याप घेर्दै जान्छ र यो प्रोसेस अगाडि बढ्दै जान्छ र यसको मेकानिजम हामी अर्को छुट्टै क्लासमा गरौँला है। त आजको टपिकमा यति, अर्को टपिकमा हामी पढ्छौँ differences between gene and alleles. Thank you, धन्यवाद।